Hello everyone, welcome back to Nepal Online School. स्वागत छ तपाईहरुलाई हाम्रो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा। हामी चाहिँ क्लास 9 को कम्पलसरी म्याथमेटिक्सको आज 62nd क्लासमा छौँ है। र मैले योभन्दा अगाडि चाहिँ तपाईहरुलाई इलेक्ट्रिसिटीको बिलिङ सिस्टमको बारेमा पढाइरहेको थिएँ, जुन हाम्रो कमिसन एन्ड ट्याक्स भन्ने च्याप्टर अन्तर्गत पर्छ है। र मैले तपाईहरुलाई यसको एक्सर्साइज सल्भ गराइरहेको थिएँ। क्वेसन नम्बर 6 सम्म सकिसकेको छ, 6 होइन 5 सम्म सक्यो। अब हामी 6 सल्भ गर्छौँ है। ल, क्वेसन नम्बर 6 सुरु गरौँ। कुरा त त्यही क्वेसन नम्बर 5 को जस्तै नै हो, सजिलो छ है, तर अलिकति मेहनत चाहिँ गर्नुपर्छ है प्रब्लम सल्भ गर्ने बेलामा। ल, क्वेसन हेरौँ है पहिला। According to the rate of electricity charge of 5 ampere shown alongside, find the following. भनेर भनेको छ। र यहाँनिर के दिएको छ, how many units can be consumed by rupees 900, 900 रुपैयाँले कति एनर्जी कन्ज्युम हुन्छ। त्यसै गरी अर्को छ, how many units can be consumed by rupees 1000 भनेर भनेको छ। र हामीलाई यहाँनिर एउटा सानो टेबल पनि दिएको छ है। टेबल चाहिँ मैले माथिबाटै ल्याउँछु। ल, यो छ हाम्रो टेबल चाहिँ। टेबलको डेटाहरू चाहिँ अलिकति फरक छ कि, डेटाहरू चाहिँ फरक रहेछ है। ल, म यो डेटाहरू चाहिँ मिलाउँछु है पहिला। ल, अब सल्भ गरौँ। यहाँनिर दिएको छ 30 रुपैयाँ अनि 3 रुपैयाँ, 50 रुपैयाँ, 75 रुपैयाँ, 100 रुपैयाँ, 10 रुपैयाँ, 8.50 र 7.00 है। यो दिएको छ। अब कतिको लागि भनेको छ सुरुमा 900 को लागि है। यसको वर्कफ्लो बुझौँ पहिला। वर्कफ्लो चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले पहिला सुरुमा यसको हैन एउटा ब्लकमा कति रुपैयाँदेखि कति रुपैयाँसम्म भयो भने त्यो ब्लकमा पर्छ त भनेर त्यो पहिला सुरुमा चाहिँ पैसाको रेन्ज है, पैसाको रेन्ज पत्ता लगाउँछौँ। पैसाको रेन्ज पत्ता लगाए पछाडि हामीले निकालेको जुन 900 रुपैयाँ छ, हाम्रो यो 900 रुपैयाँ, यो 900 रुपैयाँ कुन रेन्जमा पर्छ त्यो कुरा हेर्छौँ है। अनि त्यो भइसके पछाडि अब जुन रेन्जमा पर्छ नि त्यसको सर्भिस चार्ज लिने र अरू क्यालकुलेसन गर्ने, यो छ है। अब यो भइसके पछाडि अब यो कसरी चाहिँ गरिन्छ भन्ने कुरा चाहिँ म देखाउँछु है। ल, सुरुमा हामीले यो टेबल त राख्नुपर्छ नै, यो टेबल त चाहिन्छ। यो भयो टेबल है। यस पछाडि चाहिँ हामीलाई अझै दुई तिनवटा कलम चाहिन्छ, जहाँनिर चाहिँ हामीले पहिला एउटा चाहिँ ब्लकको साइज लेख्छौँ, ब्लक युनिट्स है, त्यो ब्लकमा कति युनिट्स चाहिँ गएको छ भन्ने कुरा, अनि त्यसको चाहिँ एनर्जी कन्ज्युम्ड त भइहाल्छ, त्यसको एनर्जी चार्ज त्यो ब्लकमा टोटल कति उठ्छ त भन्ने कुरा, अनि त्यस पछाडि त्यसको पैसाको रेन्ज पनि लेख्नुपर्छ भनेपछि त अलिकति यतै पो लग्नुपर्छ कि। ल यो भयो है। यो भइसके पछाडि हाम्रो पैसाको रेन्ज आयो यहाँनिर, यहाँनिर पैसाको रेन्ज यहाँनिर लेखौँला। त्यस पछाडि ब्लक साइज, यो भयो ब्लक साइज। ब्लक साइज पछाडि एनर्जी कन्ज्युम्ड, ए के अरे एनर्जी चार्ज, एनर्जी चार्ज पछाडि म्याक्सिमम भनेको energy charge with service charge अनि रेन्ज है। ल यो चाहिँ ब्लक युनिट्स भनेको कति युनिट हुन्छ। त्यस पछाडि योलाई हामीले रेन्ज बनाउँछौँ, यसलाई रेन्ज र रेट, यो चाहिँ हाम्रो ब्लक युनिट्स पछाडि एनर्जी के अरे ब्लक युनिट्स पछि के हुनु पर्यो, एनर्जी चार्ज, एनर्जी चार्ज हुनु पर्यो। एनर्जी चार्ज पछाडि energy charge with service charge अनि त्यस पछाडि यहाँनिर रेन्ज है, रेन्ज चार्ज रेन्ज है, चार्ज रेन्ज भनौँ न। यो भनेको के भयो त? अब यसको लागि चाहिँ हामीले सुरुमा यहाँनिर ब्लक युनिट्स भन्यो। ब्लक युनिट्स भनेको कसरी पत्ता लगाउने भन्ने कुरा आउँछ। यसको लागि चाहिँ हामीले अब यो फर्स्ट र लास्टको लागि चाहिँ फर्स्टको लागि मात्रै भनौँ अझै लास्टको लागि त फर्मुला लगाउनु मिल्छ। यसको लागि चाहिँ 20 नै हुन्छ, किनकि योभन्दा माथि केही छैन भनेपछि योभन्दा माथिको लागि हामीले 0 एज्युम गरेर 20 माइनस 0 गरेर 20 निकाल्छौँ। यसको नेक्स्टको लागि चाहिँ के गर्ने, आफ्नो पछाडिकोले आफूभन्दा माथिको पछाडिकोलाई घटाउने भनेको कति आउने भयो त 10। यसमा 50 माइनस 30 इक्वल्स टु 20, यसमा 150 माइनस 50 is equals to 100। यो भयो। अब एनर्जी चार्ज भनेको छ नि त, एनर्जी चार्ज भनेको चाहिँ के हुन्छ त? एनर्जी चार्ज भनेको यो ब्लक टाइम्स यो ब्लक, यो दुईटा ब्लकलाई मल्टिप्लाई गर्ने अनि भ्यालु यहाँ लेख्ने है, दुईटालाई मल्टिप्लाई गरेर। ल कति कति आउने भयो त? यो भनेको 60 70 8.50 भनेको छ है। भने पछाडि यो भनेको आयो 20 र 170 अनि 10 र 100 1000। अब energy charge with service charge भनेको छ। यसको लागि चाहिँ अब तपाईँहरूले अलिकति ख्याल गर्नुपर्छ है। एनर्जी चार्ज र सर्भिस चार्ज भन्दाखेरि झुक्किने कुरा के छ भन्दा हाम्रो energy charge plus service charge गरेर 90 लेख्ने चलन छ यहाँनिर, त्यो होइन है। यसको लागि त हो, ल यसको लागि त 90 नै हो। अरूको लागि चाहिँ हेर्नुहोस् है, अरूको लागि चाहिँ के हुन्छ। अरूको लागि चाहिँ यसको एनर्जी चार्ज पहिला प्लस यसको सर्भिस चार्ज प्लस योभन्दा माथिको एनर्जी चार्ज, योभन्दा माथिको एनर्जी चार्ज भनेको कति भयो 60। गर्दा कति आयो 60 र 70, 60 र 70 कति हुन्छ 130, 130मा 50 करेक्ट 180 है। ल अब नेक्स्टमा जाउँ। नेक्स्टमा चाहिँ के गर्नु पर्यो, यसको र यसको जोड्नु पर्यो। कति आयो 170 र त्यो भनेको 145 प्लस अब आफूभन्दा माथिको 70 र त्योभन्दा पनि माथिको 60 गर्दा कति आयो 130 र 100 त्यो भनेको 4 100 275 आयो है। ल यस पछाडि अब यसमा आउँछ, यसमा चाहिँ 275 अलिक क्लियरली लेखौँ है, 275। अब यसमा चाहिँ आफ्नो एनर्जी चार्ज र आफ्नो सर्भिस चार्ज गर्दा आयो 1100, त्यस पछाडि प्लस 170 प्लस 70 प्लस 60 भनेको कति आउने भयो त? यो भनेको 270, 270, 300, 300, 400, 1400 चाहिँ आउने भयो है। यो भनेको आयो 1400। ल 1400 आयो, 1400 भयो है। भने पछाडि 60 प्लस 50 भनेको त्यो ठिक छ, अनि 1 यो प्लस यो प्लस यो प्लस यो भनेको 170 प्लस त्यो 170 plus 75 plus 70 plus 760। हो, गुड। यस पछाडि अर्को चाहिँ 1000 plus 100 plus 170 70 60, 1400। ल ठिक छ है। अब हाम्रो चार्ज रेन्ज 0देखि 90 पऱ्यो यो चाहिँ। त्यसै गरी यो भनेको 90 भनेपछि 91देखि 180, अनि यो भनेको 300, सरी, 181देखि 375 र 376देखि 1400। ल हाम्रो कति छ? 900 रुपियाँ छ। 900 रुपियाँ कुन चाहिँ रेन्जमा पऱ्यो त? 900 रुपियाँ पऱ्यो यसमा, यसमा पऱ्यो है। भने पछाडि हामीले यहाँ अब के भन्छौँ? Let X units be the energy consumed. यो भनिसके पछाडि हामीले के गर्नुपर्ने भयो त? यसलाई एनर्जी कन्ज्युम अज्युम गरिसके पछाडि फ्रम टेबल, टेबल हेर्नु पर्दाखेरि के देखियो? यो होइन, एक्स लाइज इन कुनवाला ब्लकमा? यो वालामा, भनेको 51 र 150। एज हाम्रो 900 केमा लाइ गर्छ? रुपिज 900 लाइज इन यसमा। भन्न यो मैले के भन्न खोजेको भन्दा 900 रुपियाँ योमा लाइ गर्छ, त्यही भएर यसको करेस्पोन्डिङ युनिट्समा हाम्रो एक्स लाइ गर्नुपर्छ भनेको है। अब यसको लागि सर्भिस चार्ज कति? यसको लागि सर्भिस चार्ज भनेको हुने भयो 100 रुपियाँ। सर्भिस चार्ज पछाडि टोटल चार्ज भनेको कति छ? टोटल चार्ज भनेको चाहिँ आयो टिक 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 900, 900 भयो है। त्यसो भए अब टोटल चार्जको त फेरि फर्मुला पनि छ र टोटल चार्ज लेख्दाखेरि सबैभन्दा सुरुमा नबिर्सिने कुरा सर्भिस चार्ज लेख्नै पर्छ। त्यस पछाडि अब आफ्नो एनर्जी चार्ज लेख्ने कति छ? आफ्नो होइन, माथिको। पहिला सुरुमा अब यो ब्लक अनुसार जानु पर्यो नि त। हाम्रो युनिट 0देखि सुरु हुन्छ नि त, 0देखि 20 लेख्ने कति छ त्यसको? 60 छ। त्यस पछाडि त्यसभन्दा तलको 70 छ, त्यस पछाडि 170 छ। अब यो पुग्दासम्ममा हामी कहाँसम्म पुग्यौँ? 50 युनिटसम्म पुग्यो। अब हेर्नुहोस् है, अब हाम्रो त 150सम्म त पुगेको होइन, 150सम्म पुगेको भए त 1000 राख्न पाइन्थ्यो, तर 150सम्म पुगेको छैन है। कहाँसम्म पुगेको छ थाहा छैन हामीलाई, तर के चाहिँ थाहा छ भन्दाखेरि यो भनेको 51 र एक्स भनेको 51देखि 150को बिचमा कतै हो। अब यसले चाहिँ के गर्नु पर्यो? यसलाई घटाउनु पर्यो माथिकोलाई। त्यो भनेको के भयो त? यहाँबाट रिमेनिङ युनिट्स भयो। हामीलाई 50सम्म काउन्ट भइसक्यो। अब बाँकी युनिट भनेको कति हुने भयो? बाँकी युनिट भनेको एक्स माइनस 50 हुने भयो, होइन त? ल, यो भइसके पछाडि हरेक युनिटले कति पे गर्नुपर्छ? हरेक युनिटको लागि हामीले 10 रुपिस पे गर्नुपर्छ। त्यसो भए हामीले यहाँ के लेख्नुपर्ने भयो त? त्यसो भए हामीले यहाँनिर लेख्यौँ plus x minus 50 times 10 is equals to कति भयो? 900। अब यतापट्टिको चिजहरूलाई जोडाउँ त कति आउँछ? 100 प्लस 60 प्लस 70 प्लस 170 is equals to 400। अनि x minus 50 times 10 is equals to 900। यो चिजलाई अब यता फालियो भने के हुन्छ? 900 माइनस 400 भनेको 500, 500 डिभाइड बाई 10, 50, 0 0 गयो, अर एक्स माइनस 50 is equals to 50। यो चिजलाई यता फालियो भने एक्स इक्वल्स टु 100, जुन चाहिँ हाम्रो एन्सर। ल, यसरी हामीले कहिले पनि एउटा प्राइस दिएको छ भने, चार्ज दिएको छ भने, बत्तीको बिल कति तिरेको छ भनेर थाहा छ भने कति युनिट तिरेको रहेछ भन्ने कुरा थाहा पाउन सकिन्छ है। ल, फेरि यो इन्फर्मेसन पनि थाहा हुनुपर्छ है त्यसको लागि। अनि त्यस पछाडि अब नेक्स्ट क्वेसन सल्भ गरौँ। नेक्स्ट क्वेसन पनि ठ्याक्कै यही हो है, यहाँ पैसा मात्र फरक छ, 1000 भनेको छ। यसको लागि मैले अब यो ब्लक चाहिँ यही कपी गरेर तल लगेँ है त।
नचाहिने कुराहरूलाई फालिदिउँ। ल, यति कुरा चाहिँ त्यही हुन्छ है। अब हामीले कति रुपैयाँ छ हामीले तिरेको? हामीले तिरेको 1000 रुपैयाँ छ। 1000 रुपैयाँ तिरेको भएपछि हाम्रो कहाँनिर पर्ने भयो त? हाम्रो 1000 रुपैयाँ यो बिचमा पर्छ भने पछाडि मैले सुरुमा चाहिँ के भन्नु पर्यो? Let x units be the energy consumed. यस्तो हो भने फ्रम टेबल, टेबल हेर्दाखेरि के देखियो त? X lies in, from table है, from table x lies in कहाँनिर पर्छ? 51देखि 150 युनिट भित्रमा पर्छ। किन परेको हो? एज हाम्रो 1000 रुपैयाँ हामीले तिरेको पैसा लाइज इन 376देखि 1400 भन्ने। अनि यो भइसके पछाडि अब सर्भिस चार्ज कति हुने भयो? सर्भिस चार्ज हुने भयो यसको लागि 100 रुपैयाँ है, 100 रुपैयाँ सर्भिस चार्जमा जाने भयो। अब 100 रुपियाँ सर्भिस चार्ज, टोटल चार्ज कति तिरेको हो हामीले? टोटल चार्ज तिरेको थियौँ हामीले 1000 रुपियाँ। अब टोटल चार्ज भनेको के हो? टोटल चार्ज भनेको आफ्नो ब्लकको सर्भिस चार्ज भनेको 100 रुपैयाँ प्लस, अब सुरुदेखि काउन्ट गर्ने, यो 60 एनर्जी कन्ज्युमकै 0देखि 20 गयो है, 0देखि 20 गयो, 0देखि 30सम्म काउन्ट भयो, 0देखि 50सम्म काउन्ट भयो। अब एक्सको पालि, एक्स भनेको कहाँ छ? एक्स भनेको 51देखि 50को बिचमा छ। यो कति हो थाहा छैन। योको लागि चाहिँ हामीले यसले यसलाई घटाउँछौँ अनि यहाँनिर कति चाहिँ बाँकी रह्यो। अब हाम्रो 0देखि 50 त काउन्ट भइसक्यो, त्यस पछाडिको युनिट कति बाँकी रह्यो भन्ने पत्ता लगाउनुको लागि एक्स माइनस 50 गर्छौँ है। यो भनेको कति आउने भयो त? X minus 50। अब यतिले मात्रै पुग्छ त? पुग्दैन, किनकि हरेक युनिटको लागि 10 रुपियाँ चार्ज लागेको पनि देखाउनुपर्छ। टाइम्स 10 भनेको कति हुने भयो त? यो भनेको 1000 भयो। अर यति जोड्दाखेरि 400 plus x minus 50 times 10 is equals to 1000। यसलाई यता लग्दाखेरि के हुन्छ त? यो भनेको x minus 50 times 10 times 10 नै हो नि, 10 भनेको के हुने भयो त? 600। अर एक्स माइनस 50 is equals to 600 by 10, 0 0 गयो, is equals to 60। Or x is equals to 50 plus 60, 110। यो चाहिँ हाम्रो एन्सर भयो है। ल, सकियो। आज यति नै गरौँ, यति नै गरौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ अब यस्तै क्वेसनहरू छ है, अरू क्वेसनहरू सल्भ गरौँला। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। घरमा बसेर यो कुरा चाहिँ दुई तिनचोटि प्र्याक्टिस गर्नु पऱ्यो, योभन्दा अगाडिको सेसन पनि हेर्नु पऱ्यो है। त्यसमा नि मैले त्यही पढाएको छु, त्यो चेक गर्नु होला। अलिकति दिमाग अलि धेरै नै लगाउनुपर्छ यिनीहरूको लागि, सो प्र्याक्टिस गर्नु होला भन्दै आजको सेसनबाट चाहिँ म बिदा माग्छु है त। ल, धन्यवाद।